नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2080 साल वैशाख 16 गते शनिबार, वैशाख शुक्ल पक्षको नवमी तिथि, सन् 2023 अप्रेल 29 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अयोग्य लडाकुलाई भत्ता दिने विषयमा प्रधानमन्त्री र अर्थमन्त्रीबीच फरक मत। देशको आर्थिक अवस्था नाजुक रहेको बेला कार्यकर्तालाई रकम बाँड्न लागेको भन्दै सांसदहरूको विरोध।
नेपाली चिया निर्यातमा भारतले गर्दै आएको अवरोधका बीच चियाको बजार सुधार उन्मुख, वार्षिक 10 देखि 12 अर्बको चिया निर्यात गर्न सकिने।
फिल्म सुटिङका लागि नेपाली निर्माता र निर्देशकले विदेशी भूमि ताकिरहँदा विदेशी सिनेकर्मी भने नेपालतर्फ आकर्षित। केही वर्ष यता हलिउड बलिउडका ठूल्ठूला ब्यानरका सिनेमा नेपालमा सुटिङ।
तेल ट्याङ्कर सहितको पानी जहाजमा रहेका 24 जना भारतीय चालक दलका सदस्य इरानको नियन्त्रणमा अमेरिकातर्फ जाँदै गरेका उनीहरू खतरा मुक्त।
र एसीसी प्रिमियर कप क्रिकेटको फाइनलमा पुग्न नेपालले कुवेतसँग र युएईले ओमानसँग खेल्दै 17 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले जोर्डनलाई 4-1 गोलले हरायो।
उज्यालोको संचालक संस्था कम्युनिकेसन कर्नर प्रालीको 25 वर्षको अविस्मरणीय यात्रामा हामीलाई निरन्तर सहयोग, सद्भाव, माया र विश्वासको साथ दिनुभएकोमा हामी सबैप्रति आभार र आदर व्यक्त गर्दछौं।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
काया कैरनमा अब खबरको सिलसिला। उज्यालो रेडियो नेटवर्क तथा उज्यालो अनलाइनको संचालक संस्था कम्युनिकेसन कर्नरले आज 25औं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा शुभकामना व्यक्त गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रेडियोले बदलिदो परिवेश अनुसारका विषयवस्तुलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। उहाँले रेडियोको आवश्यकता र प्रभावकारिता अझै रहेकाले रेडियोको संकट समाधानको लागि सरकारले पनि आफ्नो ठाउँबाट सहयोग गर्ने बताउनुभयो।
सूचना प्रविधिको विकासले गर्दाखेरि समाचारको माध्यम रेडियो मात्रै भन्ने जुन हिजो थियो आज त्यो छैन। त्यसकारणले गर्दाखेरि हाम्रो त प्रतिस्पर्धाको जमानामा हामी भएको हुनाले सूचना र प्रविधिको भरपर्दो माध्यम रेडियो नै हो भन्ने कुरालाई स्थापित गर्दै फेरि अब रेडियोलाई विकास गरेर जाने, संख्यामा होइन गुणमा प्रतिस्पर्धा गर्ने गरी हामी अगाडि बढ्यौं भने यिनको अस्तित्व बाँचेर पनि जान्छ, बचाएर पनि जानुपर्छ। त्यसमा राज्यले आवश्यक नीति नियम के गर्नुपर्छ हामी गर्छौं। यो देशैभरि समाचारबाट सबै श्रोताहरूलाई सूचना संचारको माध्यमबाट भरपर्दो सूचित गराइरहेकोमा यो उज्यालो नेटवर्कलाई वार्षिकोत्सवको अवसरमा यसको फेरि निरन्तर उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र रेडियो यसै गरेर भोलिका दिनमा पनि श्रोताको मन जित्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
कम्युनिकेसन कर्नरको 25औं वार्षिक उत्सवको अवसरमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मासँग गरिएको विस्तृत कुराकानी अहिले काया कैरनपछि प्रसारण हुँदैछ। 2055 साल वैशाख 16 गते स्थापना भएको कम्युनिकेसन कर्नरले रेडियो तालिम र रेडियो कार्यक्रम सञ्चालन गर्नुका साथै 2058 सालदेखि रेडियो नेटवर्कबाट बिहानी समाचार पत्रिका काया कैरन सुरु गरेको थियो। संस्थाले 2063 सालदेखि देशव्यापी स्याटेलाइट रेडियो काठमाडौँमा उज्यालो FM 90 megahertz र 2068 सालदेखि उज्यालो अनलाइन.com सञ्चालन गर्दै आएको छ।
द्वन्द्वसँग जोडिएका अयोग्य लडाकुलाई भत्ता दिने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री प्रकाश शरण महतबीच फरक मत देखिएको छ। भत्ता दिन प्रचण्ड नेतृत्वको मन्त्री परिषदले निर्णय गरेको छ भने अर्थमन्त्री महतले त्यस्तो रकम वितरणबारे आफूलाई जानकारी नभएको प्रष्टीकरण दिनुभएको छ। एमाले सम्बन्ध राष्ट्रिय युवा संघले अयोग्य लडाकुलाई रकम बाँड्ने निर्णयको विरोध गर्दै हिजो अर्थमन्त्री महतलाई ज्ञापन पत्र बुझाएको थियो। त्यस क्रममा महतले अयोग्य लडाकुलाई नगद बाँड्ने विषय आफूलाई जानकारी नभएको बताउनुभयो। बरु यो विषय सत्य निरूपण तथा मेलमिलाप आयोगबाटै टुंग्याउनु पर्ने उहाँको धारणा रहेको पनि सुनाउनुभयो। कर्मचारीलाई समयमै तलब खुवाउन र पूर्व राष्ट्र सेवकलाई पेन्सन भुक्तानी गर्न धौधौ परिरहेका बेला सरकार भने शान्ति प्रक्रियाको आवरणमा अयोग्य लडाकुलाई मनमौजी रकम बाँड्न तम्सिएको छ। त्यसका लागि द्रुत गतिमा कार्यविधि जारी गरेर लडाकुको लगत संकलन गर्न 77वटै जिल्ला प्रशासन कार्यालयलाई जिम्मा दिइसकिएको छ। एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सरकारबाट बाहिरिएपछि 16वटा मन्त्रालयको आफ्नै काँधमा जिम्मेवारी रहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यकर्तालाई रकम बाँड्ने निर्णय मन्त्री परिषदबाट पास गराउनु भएको थियो। माओवादीका 4008 कार्यकर्तालाई प्रति व्यक्ति 2 लाखका दरले झण्डै 80 करोड़ रूपियाँ बाँड्ने सरकारको तयारी छ। राजस्व संकलन कम भएर चौतर्फी रूपमा आर्थिक दबाव परेको भन्दै सरकारले सार्वजनिक खर्च कटौती गरिरहेको छ। सरकारी कर्मचारीलाई तलब भत्ता र पेन्सन भुक्तानी गर्न धौधौ छ। त्यति मात्र होइन, ढुकुटीमा सञ्चित घटेपछि सरकारले सुरक्षा निकायका लागि झण्डै 1.5 अर्ब रूपियाँका हात हतियार तथा गोलीगट्टा खरिद गर्न स्थगन गरेको छ। यो पृष्ठभूमिलाई व्यवस्था गरेर सरकारले माओवादी कार्यकर्तालाई रकम बाँड्न हतार गरेको हो। यसैबीच सरकारले द्वन्द्वकालमा प्रयोग भएका बाल लडाकु अयोग्यलाई प्रति व्यक्ति 2 लाख रूपियाँका दरले राहत उपलब्ध गराउने गरी ल्याएको कार्यविधिको सांसदहरूले विरोध गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक शून्य र विशेष समयमा हिजो बोल्ने एमाले, कांग्रेस र राप्रपाका सांसदहरूले विरोध गरिरहँदा माओवादी सांसदले भने त्यसको प्रतिरक्षा गरे। बैठकमा एमाले उपाध्यक्ष समेत रहेका सांसद विष्णु पौडेलले देशको आर्थिक अवस्था नाजुक रहेको तथा उत्पादन, माग, आपूर्ति र रोजगारी घटिरहेको तर मूल्यवृद्धि बढ़िरहेको अवस्थामा माओवादी कार्यकर्ताको भरण पोषणका लागि रकम बाँड्न लागि भन्दै विरोध गर्नुभयो। यो देशको प्राथमिकता के हो? सरकारलाई कुनै मतलब छैन। कार्यकर्ताको भरण पोषणका लागि रकम बाँड्ने हतारो छ, उहाँले भन्नुभएको छ।
मंगिर 4 गतेको चुनावबाट गठित प्रतिनिधि सभाको पहिलो अधिवेशनलाई निकै चासो साथ हेरिएको थियो, तर पुस 25मा सुरु भएको पहिलो अधिवेशनले एउटै पनि कानून निर्माण गर्न सकेन, बरु सरकार निर्माण प्रक्रियामा बढी अल्झियो। हिजो गैराती मध्यरातदेखि दुवै सदनको अधिवेशन सकिएको छ। संसद सचिवालयका अनुसार पहिलो अधिवेशनमा 3वटा विधेयक दर्ता भएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगलाई संशोधन गर्न बनेको विधेयक, संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक दर्ता भएका छन्। कानून निर्माणमा प्रगति गर्न नसकेको सांसदले सरकारका लागि भने दुई पटक विश्वासको मत परीक्षण गर्यो। संसदमा रासोपा, जनमत र नागरिक उन्मुक्तिको उपस्थिति उत्साहपूर्ण रहे पनि उपलब्धिमूलक हुन सकेको छैन। नागरिकता प्रकरणमा सांसदसहित सबै पद गुमाएका रासोपा सभापति रवि लामिछाने उपचुनावमा निर्वाचित भएर दोस्रो पटक हिजो संसदमा प्रवेश गर्नुभएको छ। यसैबीच हत्या आरोपमा फरार सूचीमा रहेका एमाले सांसद लक्ष्मी कोइरी महतो प्रकरणले शुक्रबार हिजो संसद तरंगित बनेको छ। फरार सांसद कोइरीको बिरामी विदा विषयमा आउँदो अधिवेशनमा निर्णय हुने भएको छ। कोइरी बाहेकका सांसदको बिरामी विदा स्वीकृत भएको जानकारी गराउँदै सभामुख घिमिरेले भन्नुभयो, सांसद लक्ष्मी कोइरीका बारेमा विभिन्न विषयहरू उठेकाले यस विषयमा आउँदो अधिवेशनमा कानून अनुसार निर्णय हुनेछ।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
के हो, साह्रै सेन्टी देखिएछौ त, कसलाई मिस गरिरहेको?
के हुनु नि, यो सेयर मार्केटको उतार चढाव देखेर के गरम गरम भयो।
हो र, तिम्रो लागि एउटा सुपर उपाय छ नि मसँग।
सुपर उपाय रे? के हो त्यस्तो सुपर उपाय?
Citizen super 30 mutual fund.
अनि यही सुपर 30 म्युचुअल फन्डमै किन लगानी गर्ने त?
अनुभवी व्यवस्थापन टिमको साथमा उच्च प्रतिफल दिने उत्कृष्ट 30 स्टक्समा मात्र लगानी गरिनुका साथै हालसम्मको डिभिडेन्ड हिस्ट्री पनि राम्रो रहेको छ। आवेदन यही वैशाख 6 गतेदेखि खुल्ला हुँदैछ। म चाहिँ मेरो सेरुवा आस्पा ब्याङ्क मार्फत सुपर 30मा आवेदन हाल्न छुटाउँदिन, तिमी पनि नछुटाउ है।
भइहाल्छ नि, खोजेको जस्तै लगानीको योजना पाएपछि त कहाँ छुटाउनु नि मैले।
सुपर 30 नगरौँ मिस। थप जानकारीका लागि 9851 327539 अथवा 327548मा सम्पर्क गर्नुहोस्। बजारमा लगानीमा जोखिम निहित हुने हुँदा लगानी गर्नुअघि उपयुक्त विश्लेषण तथा अध्ययन आवश्यक रहनेछ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सरकारले ल्याएको स्वास्थ्य बीमा सम्बन्धी तिमीहरूले के बुझ्यौ? कसलाई थाहा छ भन त? तिमी भन।
स्वास्थ्य बीमा सरकारले ल्याएको सामाजिक साझेदारीमा आधारित कार्यक्रम हो नि मिस।
बस, तिमी भन।
भविष्यमा आउने स्वास्थ्य सम्बन्धित जोखिमको व्यवस्थापन गर्न स्वास्थ्य बीमाले साथ दिन्छ।
5 जना परिवार छ भने 3500मा सबैको स्वास्थ्य बीमा गर्न सकिन्छ र एक वर्षसम्म 1 लाख बराबरको उपचार गर्न सकिन्छ मिस।
परिवारमा 5 भन्दा बढी सदस्य हुनेहरूका लागि प्रति व्यक्ति थप 700 रुपियाँ लाग्छ अनि त्यसैका आधारमा प्रति व्यक्ति 20,000 बराबर थप उपचार सेवा निशुल्क पाउन सकिन्छ।
ठिक छ, स्याबास।
ज्येष्ठ नागरिक, अति विपन्न परिवार र शारीरिक अशक्तता भएकालाई निशुल्क बीमा गर्ने सुविधा छ नि मिस।
स्याबास, मेरा विद्यार्थीलाई त स्वास्थ्य बीमा बारे सबै कुरा थाहा छ। अनि तिमीहरू सबैको परिवारले स्वास्थ्य बीमा गरायौ त?
तपाईको स्वास्थ्य हाम्रो अठोट। नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अयोग्य लडाकुलाई भत्ता दिने विषयमा प्रधानमन्त्री र अर्थमन्त्रीबीच फरक मत, संसदको पहिलो अधिवेशनमा कानून निर्माण शून्य, सरकार गठनमा अलमल लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाली चिया निर्यातमा भारतले गर्दै आएको अवरोधबीच चियाको बजार सुधारोन्मुख देखिएको छ। उत्पादन र निर्यात बढेसँगै चिया आयातमा कमी आएको छ। आर्थिक वर्ष 2078-79मा 20,219 हेक्टरमा चिया खेती भएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको तथ्याङ्क छ। यो क्षेत्रफलबाट 2,63,79,421 किलो चिया उत्पादन भएको छ। यो परिणाम अघिल्लो वर्षको तुलनामा झण्डै 3,000 टनले बढी भएको बोर्डले जनाएको छ। बोर्डका अनुसार अहिले वार्षिक 4 अर्ब रूपियाँ बराबरको चिया निर्यात हुन्छ। अहिलेकै उत्पादन परिणाम कायम रहे 10 देखि 12 अर्ब रूपियाँ बराबरको चिया निर्यात बढाउन सकिनेछ। 3 वर्ष यता चियाको निर्यात परिणाम बढ्दै गएको छ। नेपाली चियालाई प्रतिबन्ध लगाउन भारतले आयातकर्तामाथि विभिन्न अंकुश लगाउँदै आएको छ। डब्ल्यूटीओ र विभिन्न सन्धि सम्झौताका कारण नेपाली चियामा रोक लगाउने सम्भावना कमै हुन्छ। यद्यपि भारतीय व्यवसायको चलखेलका कारण समस्या आइरहने गरेको छ। भारतीय पक्षले आफ्नो स्वार्थ पूर्ति गर्न निर्यातमा अवरोध गर्दै आएको जानकारहरू बताउँछन्। उनीहरूले बहाना भने गुणस्तर नपुगेको बनाउने गरेको चिया उत्पादक संघका अध्यक्ष सुरेश कुमार अग्रवालको दावी छ। भारतमा खपत भन्दा 300 करोड़ किलो बढी चिया उत्पादन हुन्छ। त्यही भएर भारतीय पक्षले नेपाली चिया रोक्ने प्रयास गर्दै आएको अध्यक्ष अग्रवालले बताउनुभयो। नेपाली चियाको गुणस्तर तुलनात्मक रूपमा उत्कृष्ट भए पनि नेपाली प्रयोगशालाको समस्या देखाएर भारतीय व्यवसायीले अवरोध गर्ने गरेको उहाँले बताउनुभयो।
फिल्म सुटिङका लागि नेपाली निर्माता निर्देशकले विदेशी भूमि ताकिरहँदा विदेशी सिनेकर्मी भने नेपालतर्फ आकर्षित हुने क्रम बढिरहेको छ। केही वर्ष यता हलिउड बलिउडका ठूल्ठूला ब्यानरका सिनेमा नेपालमा सुटिङ भएका छन्। प्राकृतिक सौन्दर्य, अग्ला हिमाल, ऐतिहासिक सम्पदा र सुन्दर हिम श्रृङ्खलाका कारण नेपाल विश्व सिनेकर्मीमाझ सुटिङ हबका रूपमा परिचित हुन थालेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2079-80 को 9 महिनामा मात्रै नेपालमा 45 विदेशी फिल्म सुटिङ भएका छन्। पछिल्ला 6 वर्षमा 243 विदेशी फिचर फिल्म, वेब सिरिज र डकुमेन्ट्री छायाङ्कन गरिएका छन्। भारत, बेलायत, America, Ireland, France, Poland, Germany, Japan, Netherland, Denmark, Sweden, दक्षिण अफ्रिका लगायत देशबाट फिल्म छायाङ्कनका लागि टिम आइरहेको बोर्डले जनाएको छ। उनीहरूले हिन्दी, अंग्रेजी, जापानी, डच, फ्रेन्च लगायतका भाषामा फिल्म बनाइरहेका छन्। विदेशी फिल्मको नेपाल प्रोडक्सन हेरिरहेका लाइन प्रोड्युसर सुरज आचार्य विदेशी सिनेकर्मीहरू सुटिङ गर्न आउँदा टिपिकल नेपाली खोज्ने बताउँछन्। पछिल्लो समय नेपाल आइरहेका विदेशी फिल्मकर्मी जंगल र जनावर खिच्न रुचाउँछन्। बर्दिया र चितवन राष्ट्रिय निकुञ्ज उनीहरूको रोजाइमा परेको छ। आजको नयाँ पत्रिका दैनिकले खबर लेखेको छ।
हिजो आज अरू कार्यालयमा जस्तै अस्पतालहरूमा पनि अनलाइन सेवा सुरु भएको छ। काठमाडौँमा रहेको देशकै पुरानो वीर अस्पतालमा पनि अनलाइनबाट टिकट लिने सेवा सुरु भएको 2 वर्ष भयो, तर टिकटको लागि घण्टौं लाइनमा उभिनुपर्ने बाध्यता भने उस्तै छ। महेश गेवालीको रिपोर्ट।
वीर अस्पतालको टिकट लिने ठाउँमा हरेक दिन जसो यस्तै भीडभाड र हो हल्ला हुन्छ। केही लाइन नसरेर हैरान छन्, केही अरूले पालो मिचे भनेर कराइरहेका छन्। बागलुङ बडीगाड गाउँपालिकाबाट आमाको उपचार गराउन वीर अस्पताल आउनुभएका विपिन मगरले 2 घण्टा लाइनमा बसेपछि बल्ल टिकट पाउनुभयो।
यतिको भनेको त हाम्रो गाउँमा हाम्रो ठाउँमा चाहिँ मेला पनि हुँदैन, कुनै वर्षमा लाग्ने मेलाहरूमा पनि यतिको चाहिँ भिडभाड हुँदैन, बढीमा चाहिँ 2 घन्टासम्म बस्नुपर्छ।
सस्तो र राम्रो उपचार हुने भएकाले धेरै बिरामीको रोजाइमा वीर अस्पताल पर्ने गरेको छ। काठमाडौँ उपत्यका बाहिर वीरमा जस्तै सेवा सुविधा र दक्ष डाक्टर भएका अस्पताल कमै भएकाले टाढा टाढाबाट समेत वीर अस्पताल उपचार गराउन आउनेहरू धेरै छन्। तर वीर अस्पतालमा सेवा लिन भने सजिलो छैन। उपचार गराउन अघि घण्टौं लाइनमा उभिनुपर्छ। खोटाङको ऐसेलु खर्क गाउँपालिकाकी लक्ष्मी गुरुङ पनि बुबाको स्वास्थ्य उपचार गराउन वीर अस्पतालमा आउनु भएको छ। अनलाइनबाटै टिकट लिन मिल्छ भन्ने कुरा अस्पताल आएपछि मात्रै थाहा पाउनुभयो।
यहीँ आएर थाहा भयो। यदि थाहा भएको भए वहीँबाट लिन्थेँ। फोनबाट अनि नेटबाट लिन पाइन्छ भन्ने कुरा देखियो। अनि अब फेरि आउँदा चाहिँ फोन नेट त्यसै गरेर आउँछु। आज चाहिँ आफै आएर नै सबै बुझिन्छ नि त, भनेको सुनेर मात्रै हुँदैन। अब गाउँतिर त सुनेको हुँदैन, देखेको मात्रैले हुन्छ होइन, अनि त्यही भएर।
अनलाइन टिकट लिन स्मार्टफोन भएकाले प्ले स्टोरमा गएर आईएमई पे को एप डाउनलोड गर्नुपर्छ। एपभित्र मेरो डाक्टर भन्ने चिन्हमा थिचेर आफूले उपचार गराउने अस्पताल छान्नुपर्छ। अस्पताल छानेपछि आफूले कुन सेवा लिन खोजेको हो त्यसै अनुसारको डिपार्टमेन्ट र डाक्टर पनि छान्नुपर्छ। त्यसपछि बिरामीको विवरण भरेर उपचार गराउने मिति बुक गरेपछि अनलाइनबाटै पैसा तिर्न मिल्ने सुविधा छ। वीर अस्पतालमा अनलाइनबाट टिकट लिने तरिका सिकाउन टिकट काउन्टर अगाडि नै हेल्प डेस्क राखिएको छ। तर प्रविधिबारे ज्ञान नभएकाहरूलाई अनलाइन टिकटप्रति खासै चासो छैन। प्युठानको झिमरुक गाउँपालिकाबाट उपचार गराउन वीर अस्पताल आउनुभएकी आशा थापा मगर।
टिकट त मलाई यहीँ नेपालगञ्ज एकजना दाइले सिकाउनु भएको थियो, यहाँको जस्तै सिस्टम छ उहाँ, लाइन लाग्नुपर्छ, कुपन पाइन्छ अनि टिकट काट्नुपर्छ अनि सिकाउनु भयो। तर यहाँनिर मोबाइलबाट मलाई थाहा छैन, मोबाइलबाट कसरी काट्नु त्यो मलाई थाहा छैन।
काठमाडौँ उपत्यकामा वीर अस्पताल, सिभिल अस्पताल, शिक्षण अस्पताल महाराजगंज लगायतका केही अस्पतालमा अनलाइनबाटै टिकट बुकिङ गर्न मिल्छ। तर प्रविधिबारेको ज्ञान र सेवाबारे जानकारी कम हुँदा घण्टौं लाइनमा उभिएर टिकट लिनेहरू धेरै छन्। अनलाइनबाटै टिकट लिने व्यवस्था प्रभावकारी बनाउने तयारी भइरहेको छ भन्नुहुन्छ वीर अस्पतालका निर्देशक सन्तोष पौडेल।
7 बजे टिकट खोल्ने हो हामीले। अहिले बिस्तारै अस्पताल सेवा पेइङ क्लिनिक सुरु गर्छ नि, त्यतिखेर त्यसको भयङ्कर काम आउँछ। तपाईँले रोजेको डाक्टर हाम्रो वेबसाइटमा हाम्रो डाक्टरको प्रोफाइल राख्थ्यौँ ल, क्लिक गरेर त्यतिखेर आउनुहुन्छ। त्यो चाहिँ मैले अब 6 महिना भनेको छु, त्यतिखेरसम्म मैले यहाँ चाहिँ सुरु गरेँ भने त्यसको काम त्यतिखेर आउँछ। केही सर्ट टर्म प्लानका कुराहरू छन्, धेरै प्रयास गरिरहेको छु।
उज्यालो रेडियो नेटवर्क मार्फत प्रसारण भइरहेको काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयुष हर्बल केयर प्रणालीको उत्पादनहरू द्रव्यम लिक्विड कोल्ड बाम र यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रे अब बजारमा सर्वत्र उपलब्ध छ।
प्राकृतिक जडीबुटी तेलहरूको सम्मिश्रण बेसार तथा फ्रेन्च तुलसी तेल समेत प्रयोग गरिएको द्रव्यम लिक्विड कोल्ड बाम रुगाखोकी लागेमा, नाक बन्द भएमा, टाउको दुखेमा र दुखेको ठाउँमा समेत मालिस गर्न मिल्ने प्रभावकारी लिक्विड कोल्ड बाम। साथै प्राकृतिक जडीबुटी तेलहरू मिश्रित यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रेको प्रयोग गरी डेंगू, मलेरिया जस्ता डरलाग्दा लामखुट्टेबाट हुने संक्रमणबाट जोगियौं।
आजैदेखि द्रव्यम लिक्विड कोल्ड बाम र यासीमा लामखुट्टे रेपेलेन्ट स्प्रे प्रयोग गरी ढुक्क हुनुहोस्।
सम्पर्कका लागि आयुष हर्बल केयर प्राली, सिनामंगल, काठमाडौँ।
फोन नम्बर 9801125999।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कर्णालीका बासिन्दाले संघीयताको 6 वर्ष बित्दा समेत अझै विकेन्द्रीकरणको अनुभूति गर्न पाएका छैनन्। संघीयता भनेको मुख्य रूपमा राजनीतिक र आर्थिक स्वायत्तता नै हो। मध्यपश्चिम विश्वविद्यालयका पूर्व डिन पीताम्बर ढकाल भन्नुहुन्छ, राज्य शक्तिको समुचित बाँडफाँड र विकेन्द्रीकरणकै सिद्धान्तमा संघीयता लागू गरिएको थियो। त्यसमा विकास र सहज सेवा प्रवाह जोडिएको हुन्छ, तर त्यसको अनुभूति गर्न नपाउँदा कर्णालीवासी निराश छन्। ठूला परियोजनाका लागि केन्द्रकै मुख ताक्नुपर्ने बाध्यता, ससाना विकास परियोजनामा केन्द्रकै नेताहरूको हक दाबी अनि सिंहदरबारले खटाएर पठाएका कर्मचारी कर्णालीमा अडिनै नसक्ने समस्या। यति मात्रै होइन, प्रदेश सरकारमा बदलिरहने सत्ता समीकरण अनि राजनैतिक हस्तक्षेपको श्रृंखला। समस्याका यस्ता अनेक स्वरूपलाई चिर्न नसक्दा प्रदेश सरकारले कर्णालीका बासिन्दाको अपेक्षा पूरा गर्न सकेको छैन। धेरैलाई लागेको थियो कर्णालीका विकट गाउँमा संघीयतापछि सरकारी सेवा घर दैलोमै आइपुग्ला, तर त्यस्तो हुन सकेन। संघीयताको अनुभूति कसरी हुन सकेको छैन भनेर हुम्लाको नामखा गाउँपालिका 6 लिमीका बासिन्दाको समस्या र कुरा सुने पुग्छ। हिमालपारीको बस्ती भनेर चिनिने लिमीमा जाङमा, हल्जी र तिल गाउँ छन्। जाङमामा 30, हल्जीमा 80 र तिलमा 25 परिवारको बसोबास छ। झण्डै 600 जनाको बसोबास रहेको लिमीका अधिकांश बासिन्दासँग अहिले पनि नागरिकता छैन। उमेर पुगेका 340 जना मध्ये 194 जनाले मात्रै नागरिकता बनाएका छन्। लिमीबाट गाउँपालिकाको केन्द्र एलबाङ पुग्न 2 दिन र सदरमुकाम सिमकोट पुग्न 5 दिनको पैदल दूरी छ, जसका कारण स्थानीयहरू नागरिकताबाट पनि वञ्चित भएको स्थानीय पेम्बा छिरिङ लामा बताउनुहुन्छ। यहाँ न ढुवानी अनुदानको चामल नियमित आउँछ न त नुन नै। नागरिकता बनाउन लामो समय हिँड्नु परेपछि धेरैले लिएका छैनन्। सरकारी सेवा सुविधाबाट वञ्चित छन्। उहाँले भन्नुभयो, सामाजिक सुरक्षा भत्ताबाट 9 महिनादेखि वञ्चित छौं। अरू विकास र सुविधा त हाम्रा लागि धेरै परका कुरा भए। कान्तिपुर दैनिकले खबर छापेको छ।
मेरो पनि भन्नु छ।
डोल्पामा राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेको खबर उज्यालो अनलाइनमा पढेर बाबुराम खनालले लेख्नु भएको छ। सधैँ विकट भनिने ठाउँमा बाटो, बिजुली अनि अति आवश्यक पर्ने सम्पूर्ण वस्तु पुग्यो भन्ने समाचार सुन्दा खुशी लाग्छ। तार मात्र झुन्ड्याएर नछोडियोस्, नियमित प्रसारण पनि होस्। रविन बस्नेत काजी लेख्नुहुन्छ, आजभन्दा 5-6 वर्ष पहिला त्यहाँ पुगेर केही दिन बसेको पनि थिएँ। आज बिजुली पुग्यो भनेर सुन्दा पनि निकै खुशी लाग्यो। निरन्तर बत्ती बलिरहोस्, उज्यालो भइरहोस्।
अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रलाई प्राथमिकता दिन माग गर्दै माइती घरमा महावीर पुनको धरना रहेको खबरमा खिमान सिंह पीएमको प्रतिक्रिया छ। राम्रो काम गर्छु भन्नेलाई सरकारले साथ दिनुको साटो सड़कमा आउन बाध्य बनाउन नहुने, माग छिटै सम्बोधन होस्। फेसबुकमा शुभ बिहानी नाम राखेका साथीले लेख्नु भएको छ, नयाँ सोच, नयाँ आविष्कार र नयाँ उपायहरू ल्याउनेलाई सरकारले अवसरबाट वञ्चित गराउन हुँदैन। प्रोत्साहन त गर्न सकेन सकेन, निरुत्साहन पनि गर्न भएन। अनि विशाल उपाध्यायको प्रतिक्रिया छ, खै सरकारले के गर्छ के, यही हालत हो भने कुनै दिन डाक्टर सन्दुक रुइतले पनि धरना जुलुस गर्नुपर्ने दिन नआउला भन्न सकिन्न। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। अमेरिकातर्फ जाँदै गरेको तेल ट्याङ्करमा रहेका 24 जना भारतीय चालक दलका सदस्यलाई इरानले नियन्त्रणमा लिएको छ। तेल ट्याङ्कर सहितको पानी जहाजसँगै चालक दलका सदस्य पनि ओमानको तटबाट इरानले नियन्त्रणमा लिएको हो। मार्शल आइल्याण्डको झण्डा भएको एडभान्टेज सुइटलाई इरानको नौसेनाले अन्तर्राष्ट्रिय विवादका कारण समातेको एडभान्टेज ट्याङ्करले पठाएको विज्ञप्तिमा उल्लेख रहेको समाचार संस्था एपीले जनाएको छ। उनीहरू खतरा मुक्त रहेको पनि खबरमा उल्लेख छ। एडभान्टेज ट्याङ्कर कम्पनीका प्रवक्ताले दिएको जानकारी अनुसार जहाजले कुवेतबाट तेल उठाएको थियो र टेक्सासको ह्युस्टनका लागि छुटेको थियो।
अब खेल खबर। एसीसी प्रिमियर कप क्रिकेटको फाइनलमा पुग्न नेपालले आज कुवेतसँग खेल्दैछ। खेल किर्तिपुर मैदानमा बिहान 9 बजेदेखि शुरू हुनेछ। अस्ति भएको खेलमा नेपालले कतारलाई हराएर समूह ए को विजेता बन्दा हङकङलाई हराउँदै कुवेत समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। यस्तै अर्को सेमी फाइनलमा समूह बी को विजेता युएईले समूह ए को उपविजेता ओमानसँग खेल्दैछ। यो खेल मूलपानी मैदानमा बिहान 9 बजे नै शुरू हुनेछ। आज जित्ने टोलीले उपाधिका लागि पर्सि सोमबार किर्तिपुर मैदानमा खेल्नेछन्। प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा हुने एसिया कप खेल्न पाउनेछ। खेलकै अर्को खबरमा एएफसी 17 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले जोर्डनलाई 4-1 गोलले हराएको छ। समूह चरणको दोस्रो तथा आफ्नो अन्तिम खेलमा नेपालले घरेलु टोली जोर्डनलाई हराउँदै छनौटको अघिल्लो चरण पुग्ने झिनो सम्भावनालाई कायमै राखेको छ। यस्तै आइपीएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले पञ्जाब किङ्सलाई हराएको छ। गैराती मोहालीमा भएको खेलमा लखनऊ 56 रनले विजयी भयो। जितसँगै लखनऊ अंक तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। लखनऊले दिएको 258 रनको लक्ष्य पछ्याएको पञ्जाबले 19.5 ओभरमा अल आउट हुँदै 201 रन मात्रै बनाउन सक्यो।
काया कैरनमा अब केही खबर संक्षेपमा। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक एवं वैज्ञानिक महावीर पुनले सरकार समक्ष विभिन्न माग राख्दै आन्दोलन थाल्नु भएको छ। उहाँ हिजोदेखि काठमाडौँको माइती घरमा धरना बस्नु भएको छ।
कर्णालीका 8 जिल्लामा राष्ट्रिय ग्रिडको बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरणले डोल्पालाई राष्ट्रिय प्रसारण प्रणाली ग्रिडमा जोडेपछि 10 मध्ये 8 जिल्लामा राष्ट्रिय ग्रिडको बिजुली पुगेको हो।
अनुसन्धान पेचिलो बन्दै गएपछि काठमाडौँ कपनकी निरा आचार्य पाण्डे हत्याको छानबिन गर्न प्रहरीले उच्चस्तरीय अनुसन्धान समिति गठन गरेको छ।
व्यस्त मध्येको पृथ्वी राजमार्गको मुगलिन मलेखु खण्डमा पनि विस्तार र सुधारको काम शुरू भएको छ।
काया कैरनमा अब पालो उखानको।
वन डढे पलाउँछ, मन डढे पलाउँदैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
अयोग्य लडाकुलाई भत्ता दिने विषयमा प्रधानमन्त्री र अर्थमन्त्रीबीच फरक मत। देशको आर्थिक अवस्था नाजुक रहेको बेला कार्यकर्तालाई रकम बाँड्न लागेको भन्दै सांसदहरूको विरोध।
नेपाली चिया निर्यातमा भारतले गर्दै आएको अवरोधका बीच चियाको बजार सुधार उन्मुख, वार्षिक 10 देखि 12 अर्बको चिया निर्यात गर्न सकिने।
फिल्म सुटिङका लागि नेपाली निर्माता र निर्देशकले विदेशी भूमि ताकिरहँदा विदेशी सिनेकर्मी भने नेपालतर्फ आकर्षित। केही वर्ष यता हलिउड बलिउडका ठूल्ठूला ब्यानरका सिनेमामा नेपालमा सुटिङ।
तेल ट्याङ्करमा रहेका 24 जना भारतीय चालक दलका सदस्य इरानको नियन्त्रणमा, अमेरिकातर्फ जाँदै गरेका उनीहरू खतरामुक्त।
र एसीसी प्रिमियर कप क्रिकेटको फाइनल पुग्न नेपालले कुवेतसँग र युएईले ओमानसँग खेल्दै 17 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपालले जोर्डनलाई 4-1 गोलले हरायो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौं। उपचुनावको नतिजाले ठूला दलको मनमा ढ्याङ्ग्रो र घन्टी ठोक्यो भन्ने प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ घन्टी नै घन्टी भएको ठूलो पोखरी छ। पोखरीमा रहेका ओली, प्रचण्ड र देउबा जस्ता मान्छेका घाँटी घाँटी पानी भइसकेको छ। डुब्ने लागेका उनीहरू माथितिर हात फैलाउँदै एकअर्कासँग भन्दैछन्, खरे भने होइन, बाढी नै पो आयो त। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।